हेलो साथीहरू, नमस्कार। मेरो बुढाको भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने मैले आशा गरेकी छु। आज चाहिँ म साथीहरू यहाँ मेरो थोरै यो काउली बारीमा लगाएको तरकारी गोडमेल गर्दैछु। अब आफू खानको लागि अब दुःख त गर्नु पर्यो नि साथीहरू। यो चाहिँ मेरो काउली बारी, थोरै काउली र यहाँ सागहरू पनि छ। यसलाई आज गोडमेल गर्दै भर्खरै वनतिर गएर दाउरा टिपेर आएको। अब चाहिँ यो सागहरू हल्का गोडमेल गरौँ भनेर साथीहरू। यहाँ चाहिँ मजासँग अब घाम डुब्ने बेला भइसक्यो। अनि यता छ तोरी, यो हाम्रो बारीको आफ्नै अर्ग्यानिक तोरी, सबै तोरीहरू हो। यो चाहिँ साथीहरू मेरो लसुन बारी है, हल्का लसुन। यो चाहिँ मेरो बुढा अस्ति छुट्टीमा आउँदाखेरि मेरो बुढाले यो सबै खनेर रोप्नु भएको है साथीहरू, बुढा र म भएर। मेरो बुढा आएपछि मेरो बुढा चाहिँ एकदम मेहनती हुनुहुन्छ कि, अब खानको लागि त दुःख गर्नै पर्यो। बुढाले दुःख गर्ने, बुढीले दुःख गर्ने गरे पो भोलि पर्सि बुढेसकालमा सुख पाइन्छ त, सुखरी बसेर खान पाइन्छ त। यो चाहिँ सबै मेरो लसुन बारी हो। यो बुढाले विदेशबाट ल्याउनु भएको यो साग। यो साग चाहिँ साथीहरू, यो साग चाहिँ सलाद खाने साग हो है साथीहरू। यो चाहिँ हामीले चाउचाउमा अनि के अरे मासु, बङ्गुरको मासुमा ट्याक्क लाएर खाने साग हो यो चाहिँ। यो चाहिँ रायो साग हो सबै। लसुन पनि ठिक ठिकै भयो। तिहारको फुल्ने अलिक थोरै बाँकी छ। यो पनि सबै हाम्रो खेत हो है साथीहरू, यो सबै खेत हो है। तोरी तोरी एकदम राम्रो भएको छ तोरी यो सबै हेर्नुहोस् साथीहरू। म हजुरहरूलाई यहाँ मेरो बुढाले रोप्नु भएको यहाँ यो चाहिँ सबै यो केरा भइहाल्यो। यहाँ चाहिँ सिमल तरुल रोपेको थियो, यहाँ भर्खर पलाउनु खोज्दै रहेछ। एभोकाडो नि रोपेको, तर निस्केको नरहेछ बाहिर। एभोकाडो, सिमल तरुल, पिँडालु पनि हल्का राम्रो हुँदै रहेछ। यस पिँडालु अस्तिको साथीहरूले अस्ति पनि देख्नुभयो होला नि त, मेरो बुढाले यो सबै फाड्नु भएको यो केरा, यहाँ सबै पिँडालु रोपेको। हजुर, हाम्रो गाउँले जिन्दगी त अब आज चाहिँ हाम्रो छुट्टै प्लान छ भरे साथीहरूसँग हल्का लोकल भालेको मासुसँग अर्ग्यानिक कोदोको ढेँडो बनाएर खाने प्लान छ सानो थोरै। भरे हामी यो साथीहरू छिमेकी साथीहरूसँग त्यो पनि म थोरै खिचेर हजुरहरूलाई देखाउने नै छु, त्यो पनि हेर्दै गर्नुहोला। भरेको पार्टी चाहिँ हाम्रो ढेँडो पार्टी है त। पिठो बनाउनको लागि चाहिँ साथीहरू यो कोदोलाई, यो चाहिँ त्यो भुटिसकेको कोदोलाई यसरी हालेर अनि यसरी भुट्नुपर्छ। किनभने यसरी भुट्यो भने राम्रो हुन्छ पिठो, पेट सेट नि दुख्दैन, पछि बनाएपछि ढेँडो ओराल्दाखेरि चाँडै पनि पाक्छ अनि पिठो पनि लामो समयसम्म त्यो जालो पर्ने हुन्छ नि त पिठोमा साथीहरू, हो त्यस्तो पर्दैन के। यसरी भुटेर बनाएको पिठो चाहिँ लङ लङ टाइमसम्म त्यस्तो जालो पर्दैन, राम्रो हुन्छ। त्यसैले हो यसरी भुटेर अनि त्यहाँ राखिसकेपछि त्यसको भुस निफानेर फालेर अनि ट्याक्क लाएर मिलमा कुट्नुपर्छ। मिलमा पिनिसकेपछि अनि हाम्रो ढेँडो खानको लागि तयार हुन्छ कोदोको पिठो। यो चाहिँ आफ्नै खेतको लोकल कोदो साथीहरू, आफैले रोपेर उब्जाएको लोकल कोदो हो। यसरी भुटिसकेपछि ट्याक्कै यस्तो गरेपछि यसरी गरेपछि ट्याक्कै हालिसकेपछि अनि यो मिलमा कुट्नको लागि तयार।
मेरो गतिलो एउटा भाले थियो, के गर्ने?
लोकल भाले,
लोकल भाले।
लोकल भाले।
के को पैसा? हाँ? करेन्टको पैसा उठाउनु पर्छ।
ए अन्त है, मैले त अस्ति टिक्का कुचेर पारेर राखेको पनि कता
45 45। मैले देखाउ अहिले उठाउँदा ल भनेर। किसान बुढी।
लोकल कुखुराको भालेको साप्रा हेर्नुहोस् गाइजहरू।
यो बोकेर नजाऊ है फेरि।
म यता यसरी काँधमाथि राखेर जानुपर्छ क्या, कि कुकुरलाई दिउँ म त्यसलाई पछाडि। भागम होइन, म ढेँडो सेडो खाँदैन, यो लिएर जान्छ है।
यस्तो हरामी काम, यस्तो हरामी काम गर्ने होइन।
तेरी न। के रे? म त मासु नि सबै फालेर।
टाउको
मासु साइली मेरो आँखामा पऱ्यो।
मेरो त मुखभरि।
के आँखा?
सबै काम गर्न अल्छी लागेर क्या हो, सबै काम। पानी तातो गरेर राख्नु।
भाले त रिसा जस्तो छ है साइली।
मिठो भाँडा पानी तातो गरेर राख्नु त, ढेँडो उतार्ने त।
भाले कि हामीलाई देखेर रिसा जस्तो छ है, त्यही भएर हामीलाई यस्तो सबै। हाँसी कि चक्कु? ल हेर्नु है साथीहरू, हाम्रो लोकल भाले चिरिप्प लाएर ढेँडोसँग खाने आज चाहिँ। साथीले काट्दै हुनुहुन्छ मासु, लोकल भाले। कुकुर बसिरहन्छ त्यहाँ। यहाँभित्र चाहिँ के गरिरहेको दुईजनाले खसरा खुसुर खसरा खुसुर। लोकल भालेको मासुसँग चिरिप्प लाएर ढेँडो खाएर जाडो झपाउन पर्छ, हो कि होइन? जाडो त धपाउन पर्यो। यहाँ चाहिँ लास्टै यस्तो जाडो भएर लमजुङतिर त लास्टै जाडो हो। हामीलाई दाउराको भार्ने हेर्नु त साथीहरू, दाउरा कोही जमराको है, केही नै हुन्न, गाउँघरतिर यस्तै हो है, यस्तै नै हामी त है।
यहाँ 10 जना छोरी मान्छे छ, कपडा धेरै छ कि त्यही भएर।
चाहिँ अब ढेँडो खाने कार्यक्रम चल्दैछ। ढेँडो बिहानी मिठो भएको छ ढेँडो र मासु।
यहाँनिर
ल मिस, ल ढेँडो एकचोटि ट्याक्करी चिरिप्प गर्नु त ल। दामी। उ त्यहाँ खुर्सानी नि छ नि, डल्ले खुर्सानी न खुर्सानी मिस नखाने।
कोही खाने छन्, कोही बाँड्ने छन्।
सागर बाहिर हो बस्या। खाने। यही हो मेरो। त्यही सरेसकोमा किन हाले त भने हड्डीकोमा नहालेर
पुग्यो हो हामी।
खुर्सानी चाहिँ के चलाउ।
म सरेसको थालीमा खा। ल कस्तो छ त ढेँडो एकचोटि भनिदिनु न।
एकदम मिठो।
यतातिर मिठो बिहानी।
आफ्नो घरमा आनन्दले बनाएर नखाएर के झ्याउ, कति झ्याउ काम गरिरहेको छन् कि। हाम्रो त आफ्नै घर हो। अर्काले पकाइदिए घपलक्क खान पाएको।
मिठो छ है साथीहरू ढेँडो। लोकल कुखुराको झोलसँग
नानी
करी। ल यता नि खाँदै हुनुहुन्छ।
नानी खुर्सानी बनाउने
मिसलाई माया गर्नु भएको छ दिदीहरूले। कहिले ढिँडो, कहिले मासु, कहिले सेलरोटी।
खाना पर्यो नि त।
होइन, हालै दिएर नानी।
बिहानीले चाहिँ मजासँग खायो कि बिहानी। खाऊ खाऊ।